नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला राष्ट्रिय राजनीति सङ्कटमा परेको छ। सत्तारूढ दल नेकपा विवादमा अल्झिएको कारणले जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन। यति बेला जनताहरू निराश बनेर सरकारको आलोचना गरिरहेका छन् र झन्डै दुई तिहाईको सरकार भएर पनि जनअपेक्षा अनुरूप काम गर्न नसक्दाखेरि आफ्नै घर झगडामा अल्झिएर एउटाले अर्कोलाई कसरी पछार्ने भन्ने ध्येयमै लाग्दाखेरि यति बेला आम नेपाली सर्वसाधारणहरू निराश बनिरहेको स्थिति रहेको छ। अब नेकपाको विवाद के हुन्छ, समाधानको बाटो के हो भन्ने विषयमा चर्चा परिचर्चा लगायत समसामयिक विषयमा कुराकानी गर्नको निमित्त आजको विशेष सन्दर्भमा हामीले स्टुडियोमा निम्ति आएका छौँ नेकपाका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरलाई, जो अधिवक्ता समेत हुनुहुन्छ।
सुरेन्द्र मानन्धर।
सुरेन्द्र मानन्धरलाई हामीले आज स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरेन्द्रजी, आराम हुनुहुन्छ अहिले?
एकदम ठिक छ।
जस्तो नेकपाको झन्डै दुई तिहाईको सरकार रहेको छ, नेकपाको झन्डै दुई तिहाईको सरकार रहिरहँदाखेरि सुरुवातमा मैले भनिहालेँ जनअपेक्षा अनुसार काम गर्न सकेन। यति बेला अन्तरसङ्घर्ष भनेर तपाईँहरूको आफ्नो पार्टीले भन्छ, अन्तर्कलहमा रहिरहेको पार्टीको कारणले गर्दाखेरि अहिले सडकमा अब चाहियो राजतन्त्र भनेर स्वतःस्फूर्त रूपमा नारा जुलुसहरू लाग्न थालिसके। अब तपाईँहरूको यो कम्युनिस्ट सरकारको विकल्प राजतन्त्र नै हो जस्तो लाग्छ?
नेकपाको यो दुई तिहाईको सरकार यो आफैमा एउटा गर्विलो एउटा इतिहास हो कम्युनिस्ट आन्दोलनमा, र यो ठुलो शक्ति पनि हो। र यो ठुलो शक्ति ठुलो यो जुन खालको चाहिँ हामीले आर्जन गरेका छौँ त्यही आधारमा जनताको यही रेसियोमा नै जनताको चाहना अपेक्षा पनि हुनु त्यो अस्वाभाविक होइन। जनता अहिले खास गरिकन यो सरकारबाट लामो समय नेपालको सामाजिक आर्थिक जुन खालको एउटा चाहिँ समस्याबाट नेपाल गुज्रदै यहाँसम्म आएको छ। अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै नेपाली जनताले यो दुई तिहाईको सरकारसँग निकै धेरै ठुलो आकाङ्क्षा, अपेक्षा, आशा राखेका थिए। कता कता अहिले निर्धारित समयमा ती कुराहरू जनताले प्राप्त गर्न नसकिरहेको, जनता चाहिँ त्यसमा सन्तुष्ट हुन नसकिरहेको भन्ने आम महसुस अहिले भइरहेको छ। तर यति भइराख्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै यो सरकार कमजोर भयो, डेलिभरीमा चाहिँ सरकारको कमजोरीपन जुन देखिएको छ त्यसको विरुद्धमा वा त्यसलाई नै हेरेर यो मरिसकेको शक्तिको समर्थनमा यसरी नारा जुलुस भएको भन्ने त्यो होइन होला सायद। अहिले मान्छेमा एक किसिमको निराशा छ, समाज जसरी अगाडि बढ्नुपर्छ बढ्न सकेन भन्ने जुन निराशा छ त्यो निराशा चाहिँ एउटा कुण्ठा पोख्ने कामसम्म अहिले भएको छ। त्यो पनि आम रूपमा भएको भन्दा पनि केही त्यो त्यस्ता केही समूह अहिले लागेको अवस्था हो।
होइन, स्वतःस्फूर्त रूपमा राजतन्त्रको चाहिँ माग गरेको त त्यत्रो सम्बोधनकै क्रममा हामीले त्यत्रो मञ्च बनाएर कोणसभाइ गरेको देखिरहेछौँ त।
तर यसबाट अब त नै तपाईँ हामीले त बुझेका छौँ, एउटा तन्त्र भन्ने यो सिस्टमको कुरा तपाईँले जुन गर्नुभएको छ, एउटा संस्था भनौँ वा तन्त्रको कुरा गरौँ, त्यो कुनै एउटा दुई चारवटा यस्ता चाहिँ घटना, आन्दोलन वा जुलुसबाट प्राप्त हुने चिज होइन।
राज संस्था हो,
यो राजनीतिको एउटा माथि नै अगाडि नै बढ्ने कुरा हो यो
ठिक छ। यसरी जुलुस र आन्दोलन हो, यो जे होस् असन्तुष्टिको एउटा आक्रोश त हो नि, होइन?
हो। यसमा
जे तपाईँहरूले जे जसरी बुझे पनि असन्तुष्टिको यो आक्रोशलाई अब नेकपाले जिम्मा लिन्छ कि लिँदैन, कसरी लिन्छ त?
यो त नेकपा त गम्भीर रूपमा यसमा लाग्नुपर्छ भनेर हामी अहिले भन्दै आइरहेका छौँ। यो त अझ यो कारणले होइन, अहिले जसरी चाहिँ सडकमा जे तपाईँले भन्नुभयो जस्तै नारा जुलुसहरू भयो भन्ने कुरा त्यो ठुलो कारण होइन। कारण त हामीभित्रै छ। हामीले नै अगाडिदेखि नै चाहिँ के भन्दा डेलिभरी गर्नुपर्ने जे चिजहरू छ त्यो हामीले सकिरहेको छैनौँ। त्यो भएकोले सरकार अहिले ठिक ढङ्गले अगाडि बढाउनको लागि ढिला गर्नु हुँदैन है भन्ने कुरा हामीले फ्रम the beginning हामीले भन्दै आइरहेका कुराहरू हौँ। खास गरिकन हामीले दुईटैको सरकार गठन पश्चात यो कुनै मैले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो कुनै यो हिजोको व्यवस्थामा, यो गणतन्त्र आउनुभन्दा अगाडिका व्यवस्थामा जसरी सरकारहरू हुन्थे, अल्पमतको सरकार वा चाहिँ कोलुसन गभर्मेन्टहरू हुन्थे, ती सरकारहरूले डेलिभरी गरे जस्तो डेलिभरी गर्ने सरकार होइन यो। अघि तपाईँले भन्नुभयो जस्तै यो त दुई तिहाई प्राप्त शक्ति भएको सरकार हो भनेपछि यसको पर्फर्मेन्स पनि त्यस्तै हुनुपर्छ। हामीले शक्ति आर्जन गऱ्यौँ दुई तिहाईको, तर पर्फर्मेन्स के गर्यौँ भन्दा हिजोकै त्यो चाहिँ यो सर्वदलीय सरकार जस्तो, अल्पमतको सरकारको जस्तो भन्दा माथि उठ्न नसकेपछि जनताको त्यो दुई तिहाई भन्ने जनताको त्यो अपेक्षा र हाम्रो जुन खालको पर्फर्मेन्स छ त्यसमा तारतम्यता नमिलेर यी खालका असन्तुष्टिहरू अहिले बढिरहेछन्।
नेकपाले र नेकपाको यो सरकारले यसलाई इमिडिएट करेक्सन गर्दै हामीले आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण मार्फत नेपालमा जुन यो समाजवादको जुन खालको हामीले यो लक्ष्य राखेका छौँ त्यतातिर जानलाई अब सरकार ढिला गर्नु हुँदैन भन्ने नै हाम्रो पार्टीभित्रको हाम्रो महत्त्व हो।
अब तपाईँहरूको यो पार्टीको महत्त्व यो हो भनेर तपाईँहरू अर्थ लगाउनुहुन्छ होइन, तर तपाईँहरूभित्रको जुन चाहिँ एक खालको वाद विवाद पानी बारबारको स्थिति रहेको छ, गुट उपगुट बनेर अहिले कोही कता कोही कता बसिरहनु भएको छ, कसैले कसैको अनुहार नहेर्ने तपाईँहरूको आफ्नै जुन एकताभित्रको त्यो जुन सन्देश अहिले कति नकारात्मक रूपमा गइरहेको छ होइन। अब तपाईँ आफै भनिदिनुहोस् कि यो नेकपाको जुन चाहिँ समूह रहेको थियो, नेकपा फुट्दा के भयो हुन्छ त? अब फुट्दा फरक पर्दैन?
पहिलो त नेकपा फुट्दैन, हामी फुट्न दिन्नौँ होइन, किनभने नेकपा भनेको यो 8-10 जना मान्छेहरूको समूह होइन।
के को लागि यत्रो यो जात्रा देखाइरहेको त?
यो 8-10 जना मान्छेहरूको चाहिँ कुनै एउटा चाहिँ संस्था होइन। यो नेकपा बन्नलाई यसले एउटा निश्चित धरातलमा टेकेर यो नेकपा बनिएको छ। खास गरिकन कुनै पनि पार्टी, अझ कम्युनिस्ट पार्टी, यो समूहबद्धता हुनलाई पनि कुनै एउटा विचारले गाइड गरे हुन्छ। हामी एउटा विचारबाट गाइडेड छौँ र हाम्रो विचार के हो अहिले भन्दा नेकपाको विचार, हाम्रो सिद्धान्त के हो भन्दा हामी यो समाजवाद प्राप्तिको लागि हामी जनताको जनवाद जुन छ त्यो जनताको जनवाद हामीले आफ्नो विचार मानेर हामी अगाडि हिँडेका छौँ। हो, अब कुरा के भइदियो यहाँ भन्दा त्यही बमोजिमको सङ्गठन जो निर्माण गर्दै हामी अगाडि बढ्नुपर्ने, पार्टी भन्ने बित्तिकै विचार हुनु पर्यो, सङ्गठन हुनु पर्यो होइन। तर हामी अहिले सङ्गठनमा जुन खालका कमजोरीहरू सङ्गठनभित्र देखा परेका छ ती सबैले सच्याएर खास गरिकन जनताको जनवाद जुन हाम्रो कार्यक्रम छ त्यो कार्यक्रमलाई टेकेर अगाडि बढेको हुनाले यो पार्टी एक दुईजना नेताहरूको के भयो भन्दैमा फुट्ने र नफुट्ने भन्ने कुरा हुँदैन, पार्टी फुट्दैन।
होइन, एक दुईजना नेता भन्दा पनि नेतृत्वको कुरा छ नि त यहाँ। नेतृत्वमा रहेका दुई अध्यक्ष बीचको जुन पानी बारबारको टकरावको कारणले गर्दाखेरि
यो दुई अध्यक्ष बीचको पानी बाराबार होइन। म तपाईँलाई एउटा अनुरोध गरौँ, अहिले पार्टीभित्र चलिरहेको कमरेड प्रचण्डले पार्टीमा जुन अस्तिको सचिवालयको बैठकमा कमरेड प्रचण्डले जुन प्रतिवेदन दिनुभयो त्यो प्रतिवेदन आम रूपमा नेताहरूले भनिराख्नु भएको छ यो बहुमतको प्रतिवेदन हो।
पेश गर्नुभयो।
त्यहाँ Madhav Nepal, Jhalanath comrade, Bamdev comrade, Narayan Kaji comrade समेतको प्रतिवेदन हो त्यो। भनेपछि एउटा सचिवालय जो बहुमत सदस्यहरूले एउटा चाहिँ प्रतिवेदन तयार पारेर बैठकमा प्रस्तुत गर्नुभएको छ त्यो राजनैतिक प्रतिवेदन हो त्यो हो। अब त्यो प्रतिवेदन उप अब पार्टी छलफलमा अगाडि बढेको छ। सम्भवतः अहिले जसरी थायी कमिटीको बैठक चलिरहेको छ यो थायी कमिटीको बैठकले पार्टीभित्र देखेका समस्याहरू समाधान गर्छ।
तर तपाईँले जुन प्रतिवेदनको कुरा गर्नुभयो नि, पुष्पकमल दाहाल प्रचण्ड जो कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँले पेश गरेको प्रतिवेदनको कुरा, उहाँले पेश गरेको प्रतिवेदनको डबल प्रतिवेदन फेरि अर्का अध्यक्ष केपी ओली शर्माज्यूले दिनुभयो होइन। त्यसै गरी अब स्थायी कमिटी गत आइतबार बसेको स्थायी कमिटी बैठकमा मलाई लागेको यस्तो सङ्गीन आरोपपत्रको छलफलमा म बस्दिनँ भनेर उहाँले फेरि पत्र पठाउनु भयो, यसले के सन्देश दिन्छ त?
होइन, विडम्बना यहाँ यही छ। हाम्रो आदरणीय अध्यक्ष प्रधानमन्त्री कमरेडले उहाँले अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदन उप छलफल नगर्ने मात्र भन्नु भएन। बिचरा हाम्रो केपी कमरेड त कहाँ पुग्नुभयो भन्दा बिचरा आफैले प्रस्तुत गर्नुभएको त्यो तपाईँले नै अघि भन्नुभएको 38 पेज भनौँ, अब उहाँ बैठकमा नबस्दिँदा त अब कसले बोलिदिने त्यो प्रतिवेदनको बारेमा?
ओहो,
उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनै होइन, उहाँको प्रतिवेदन यहाँ धेरैले काउन्टर प्रतिवेदन भनेको छ के भने जेसुकै होस्, तर केपी कमरेडले प्रस्तुत गर्नुभएको त्यो 38 पेज भन्ने अझ तपाईँले अघि भन्नु जस्तै 19 को डबल भन्नुभयो जस्तै हो भने पनि बिचरा त्यो 38 पेजको त्यो प्रतिवेदन नै अहिले नेकपाभित्र त यो अलपत्र पर्ने खतरा बढ्यो।
अनि उहाँले दूत पठाउनु भयो नि त पढ्नलाई।
त्यही भएको हुनाले अब नै आफूले प्रस्तुत गर्नुभएको प्रतिवेदनको सन्दर्भमा उहाँले बैठकमा त त्यसको बारेमा त सबैलाई प्लिड गरिदिनु पर्यो नि त, यो प्रतिवेदनको आशय यो हो, त्यही भएको हुनाले म पार्टीलाई यसरी लान चाहन्छु, पार्टीलाई लानुको लागि मैले प्रतिवेदन ल्याएको हो, कमरेड प्रचण्डले ल्याएको भन्दा नि अझ मेरो त 38 पेजको छ, मैले यसरी लान खोजेँ, उहाँले त प्लिड गर्नु पर्यो नि।
कसरी खतरा बढ्यो?
तर अहिले केपी कमरेड मात्र अल्पत्र परिराख्नु भएको छैन कि उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदन नै अहिले नेकपाभित्र अल्पत्र हुने खतरा बढिया छ। त्यो भएको हुनाले मेरो त तपाईँको यो च्यानल मार्फत पनि अध्यक्ष कमरेडलाई मेरो आग्रह के छ भने कम्तीमा आफूले प्रस्तुत गर्नुभएको त्यो प्रतिवेदनको ओनरसिप लिनलाई मात्र भए पनि उहाँ बैठकमा सक्रिय सहभागी हुनुपर्छ।
अब 28 गते तोकिएको स्थायी कमिटीको बैठकमा उहाँ सहभागी हुनुहुन्छ?
उहाँ हुनुहुन्छ किन नहुने, उहाँको पार्टी हो यो, उहाँ बैठकमा सहभागी नहुने भन्ने त कुरै हुँदैन नि। उहाँले बैठकमा सहभागी भएर प्रचण्ड कमरेडले दिनुभएको अथवा भनौँ सचिवालयमा बहुमत सदस्यहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदन यो यो कारणले सान्दर्भिक छैन, यो यो कारणले यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि लान सक्दैन, यो यो कारणले यसलाई सरकारलाई कमजोर गर्छ यसले। तर मैले ल्याएको 38 पेजको जुन प्रतिवेदन छ त्यो यस अर्थमा बोल छ, यस अर्थमा त्यसले समाजलाई रूपान्तरण गर्ने दिशामा यो प्रतिवेदनले काम गर्छ भन्ने कुरा त उहाँले त त्यहाँ आएर बकैदा सबै थायी कमिटी सदस्यहरूलाई कन्भिन्स गर्ने सबैभन्दा पहिलो राजनैतिक दायित्व कमरेड केपी ओलीकै हो। त्यो भएको हुनाले उहाँ त्यहाँ नआउने भन्ने कुरै हुँदैन, उहाँ आउनै पर्छ। नआउने मान्छेले त्यसरी प्रतिवेदन दिँदैन।
अब अस्ति आउनु भएन, अब आउनु होला भन्ने विश्वासको आधार के के छन् त?
होइन, उहाँ नआउने भन्ने अब अहिले नै आधार त किन खोज्नु पर्यो, उहाँ आउनुहुन्छ। आउनु भएन भने कम्युनिस्ट पार्टीमा हाम्रो पार्टीको विधानको धारा 60 मा के भनेको छ भने पार्टीको कुनै पनि कमिटीमा सके सर्वसम्मत गर्ने हो, सर्वसम्मत भएन भने यो बहुमत अल्पमतको आधारमा जाने हो, बहुमतको निर्णय पार्टीको निर्णय भन्ने कुरा छ। बहुमत निर्णय भनेको पार्टीको चाहिँ निर्णय भन्ने भइसकेपछि अब पार्टी थायी कमिटीको बैठकले एउटा निष्कर्षमा जान्छ, धेरै छ, लामो छलफल चल्छ, त्यहाँ बृहत् छलफल चल्छ, छलफलबाट यो निष्कर्ष निस्कन्छ, ननिस्कने भन्ने कुरै हुँदैन।
अब ओली पक्षको भनाइको कुरा गर्ने हो भनेदेखि सचिवालयमा प्रचण्डले पेश गरेको प्रस्ताव जुन छ त्यो फिर्ता नभएसम्म म सहभागी हुन्न भन्ने खालको चाहिँ अभिव्यक्ति छ।
त्यो अघि मैले फेरि तपाईँलाई सच्याउन चाहन्छु, प्रचण्ड एक्लैले पेस गर्नुभएको प्रतिवेदन होइन त्यो, होइन हो
हो, मैले तपाईँले भनिरहनु भएको छ, हो, यही कुरामा सबैलाई अलिकति र्युमर जस्तो, अलिकति भ्रम जस्तो पनि छ। प्रचण्डले मात्र पेश गरेको हो भन्ने खालको तरिकाले चाहिँ यो प्रतिवेदन पेश भइरहेछ, झगडा पनि त्यसै गरी अगाडि बढेको होला भन्ने भ्रम भइरहेछ। तर त्यसका पछाडि समर्थन गर्नेहरू जो माधव नेपाल, झलनाथ खनाल, उहाँहरूले खुलेरै पनि भन्नुभएको छ कि हाम्रो पनि समर्थन छ भनेर। तर किन प्रचण्डलाई मात्र त्यसरी चाहिँ के भन्छ आगोको भुमरीमा हाले जस्तो चाहिँ गरियो?
यो एउटा टेक्निकल कुरा हो। यो टेक्निकल कुरा के हो भने दुई अध्यक्ष हुनुहुन्छ, एउटा साइडबाट एक अध्यक्षलाई त्यसको लिडिङ गर्न दिएको अवस्था हो भने अर्को साइडबाट अर्को अध्यक्षले यसको लिड गर्नुभएको, त्यो टेक्निकल कुरा मात्रै हो। मूलत त्यो पार्टीको प्रतिवेदन हो। त्यो पार्टीले, सचिवालयले, बहुमत सदस्यहरूले अगाडि सार्नुभएको प्रतिवेदन हो त्यो। त्यही भएको हुनाले अब त्यो छलफल भइरहेको छ। अब त्यो लामो छलफल पश्चात एउटा निष्कर्षमा अवश्य पुग्छ। निष्कर्षमा पुग्ने भनेको के भन्दा नेकपा साह्रै धेरै यो सबल हुँदै, बलियो हुँदै र अहिले देखिएका जति समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्न सक्ने खालको नेकपा बनेर यो थायी कमिटीबाट नेकपा बाहिर आउँछ।
तपाईँलाई पूर्ण विश्वास छ,
हामी लागिरहेछौँ, त्यसरी नै लागिरहेछौँ।
तपाईँहरू लागिरहनु भएको छ, ठिक छ। अब यो पार्टी विवादमा जुन चाहिँ दुई अध्यक्षहरूको एकदमै घमासान लडाइँ परिरहेको छ, एउटा अध्यक्षले अर्को अध्यक्षलाई कसरी सिध्याउने, कसरी आरोप लगाउने, के भन्ने भन्ने विषयमा चाहिँ एकदमै चर्चा चलिरहँदाखेरि उहाँहरू बिचको जुन एकदमै छर्लङ्ग देखिरहेको छ यो ऐना जस्तै गरी भनाइहरूदेखि लिएर व्यवहारहरू सबै कुराहरू एकले अर्कालाई बोलाउँदा नआउने, नगन्ने एकले अर्कालाई, यो गरिरहँदाखेरि पार्टी विवादमा केन्द्रीय कमिटीको भूमिका खै त यो समयमा?
त्यो आउँछ। अहिले थायी कमिटीको एउटा अब थायी कमिटीले कसरी यो विषयवस्तुलाई अगाडि बढाउँछ, थायी कमिटीले निर्णय गरे पनि, थायी कमिटीले निर्णय गर्न नसके पनि, निर्णय गरे पनि त्यो निर्णयलाई अनुमोदन गर्नको लागि केन्द्रीय कमिटीमा आउनै पर्छ। मानिलियो थायी कमिटीले अब निर्णय गर्न सकेन अरे, तपाईँलाई म बताउँ, सचिवालयमा धेरै लामो छलफल भयो, सचिवालयमा छलफल भएर सचिवालयमा निर्णय गर्न नसकेपछि त्यो अहिले कहाँ आयो भन्दा तपाईँको अहिले थायी कमिटीमा आयो। अब थायी कमिटीले निर्णय गरे पनि वा निर्णय गरे पनि त्यो अनुमोदनको लागि आउनुपर्छ, निर्णय नगरे पनि केन्द्रीय कमिटीले निर्णय गर्नलाई अब केन्द्रीय कमिटीको बैठक हुन्छ, हामी त्यहाँ छलफल गर्छौँ। यसलाई
ढिला भएन त?
ढिला हुँदैन, पार्टीको प्रक्रिया हो, हामी जान्छौँ यसरी।
अब जस्तो अहिलेको यो समय अवधिलाई यदि हामीले हेर्ने हो भनेदेखि चाहिँ आम नेपाली जसले चाहिँ जनमत दिलाउनु भएको थियो, नेकपाको सरकारले त केही गर्छ होला, वैकल्पिक शक्तिको रूपमा नेकपालाई जसरी चाहिँ जनमत दियो, तर अबको वैकल्पिक शक्ति के हो भनेर फेरि आम जनताहरूले नै खोज्न थालिरहेका छन्। तपाईँहरूले आम जनता समक्ष जाने बाटो अहिलेसम्म के बनाउनु भयो त? जस्तो कति शक्तिहरूलाई त हेरे नि त, नेपाली कङ्ग्रेसको शासन सत्ता पनि हेरियो, राजतन्त्रको शासन सत्ता पनि नेपाली जनताहरूले हेरेका हुन् र अन्तिम विकल्पको रूपमा अब नेपाल कम्युनिस्ट नै हाम्रो रहेछ भनेर जसरी तपाईँहरूलाई विश्वास गर्नुभएको थियो त्यसमा त विश्वासघात भएन अहिलेको यो समयमा?
म यो आम जनता, तपाईँले भन्नुभयो, म आम जनतालाई सम्बोधन गर्न चाहन्छु तपाईँको यो च्यानल मार्फत पनि। कृपया कोही निराश हुनुपर्ने, हताश हुनुपर्ने अवस्था छैन। जुन खालको हामीले समय गुजार्यौँ यो बिचमा, त्यो समग्र नेकपा त्यसमा एउटा लज्जित छ अहिलेको सरकारको पर्फर्मेन्सको उसमा।
जसरी दुई तिहाईको हामीलाई भारी जुन जनताले बोकाउनु भएको छ, एउटा ठुलो आशा राखेर हामीले त्यो अनुसारको नेतृत्व दिन सक्ने नेतृत्व दिन सकेनौँ। त्यो पार्टी त्यसमा एक किसिमको पार्टीले यो रियलाइज गर्ने त्यो दिन आउँदैछ, त्यो आउँछ। तर यसको अर्थ के होइन भने फेरि पनि कमी कमजोरीहरू भए व्यक्ति चोइस गर्ने सन्दर्भमा हामी सफलता प्राप्त गर्न सकेनौँ। तर जनतासँग हामीले गरेका बाचा, जो एउटा आर्थिक समृद्धिका कुरा, जो एउटा सामाजिक रूपान्तरणका कुरा, जो हामीले संविधानमै ग्यारेन्टी गरेको चाहिँ समाजवाद को दिशातिर चाहिँ देशलाई उन्मुख गराउने लाने कुरा, ती सबै कुराहरू अहिले केही समय हामी आइसोलेसनमा ओझेलमा परेको अवस्था हो। तर यो नेकपाले नै गर्छ र त्यही भएको हुनाले नेकपा अहिले यो जति यो बिचमा जे जस्ता खालका कमी कमजोरीहरू भए यो कोर्सलाई करेक्सन गर्न चाहन्छ नेकपा। त्यही भएकोले कोर्स करेक्सनको यो बिन्दुमा हामी अहिले छौँ,
होइन, अब अर्को चुनाव आउने बेला भइसक्यो, कहिले करेक्सन गर्ने हो यो कोर्स?
यो अहिले हामी छौँ। मैले अघि तपाईँलाई भने वास्तवमा यतिखेर हामीले गर्नुपर्ने के हो भने म तपाईँलाई एउटा अनुरोध गरौँ, हिजो मनमोहन अधिकारीको त्यो अल्पमतको 9 महिने सरकारको पालोमा हामीले के धेरै ठुलो कुरा गरेका थियौँ र गाउँमा कहिल्यै नगएको चाहिँ गाउँमा हामीले 3 लाख रुपियाँ पठायौँ, ज्येष्ठ नागरिकहरूलाई भत्ता दिउँ, आफ्नो गाउँ आफै बनाऊ, 900 यस्ता केही अभियानले पुरै राष्ट्र नै एक किसिमको चाहिँ तपाईँको चलायमान भएको अवस्था थियो। त्यो 9 महिनाको, त्यो पनि अल्पमतको सरकारको बेलामा। आज त दुई तिहाईको यो सरकार बोक्दा हामीले त त्यसको एउटा झल्को पनि यो दुई तिहाईमा दिन सकेका छैनौँ भनेपछि त्यसमा हामी लज्जित छौँ। सरकारले पर्फर्मेन्स दिन सकेन, सरकार पर्फर्मेन्स गर्नमा कमजोर भयो, सरकारले त्यो क्षमता देखाउन सकेन। यसको अर्थ के होइन भने सिङ्गो नेकपा यसमा चाहिँ असक्षम होइन। अब हामी यो करेक्सन गरेर जनतालाई दिएका ती सबै बाचाहरूलाई हामी पुरा गर्दै फेरि पनि हामी निर्धारित लक्ष्यतिर अगाडि बढ्नको लागि हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। त्यसैको फलस्वरूप अहिले यो पार्टीभित्र जुन तपाईँले अघि सुरुमा विवाद भन्नुभयो, यो विवाद होइन, हामी अहिले ठुलो छलफलमा छौँ र हामी सकारात्मक निष्कर्ष निकालेर हामी अगाडि बढ्छौँ र फेरि पनि जनताको भरपर्दो साथीको रूपमा यही नेकपा र यो नेकपाले नेतृत्व गर्ने सरकारलाई नै हामी अगाडि बढाउनेछौँ।
अब तपाईँहरू भन्नुहुन्छ यो हाम्रो अन्तरसङ्घर्ष हो भनेर होइन, तर शक्ति सङ्घर्ष चलिरहेको जस्तो देखिन्छ तपाईँहरूको यो विवादलाई यदि हेर्ने हो भनेदेखि। र अहिलेको समयमा त जस्तो केन्द्रीय कमिटी सदस्य तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जस्तो एकदमै जुझारू एउटा एनर्जेटिकका साथ आउनु भएको छ होइन, तर कस्तो छ भन्दाखेरि व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ क्या सबै केन्द्रीय सदस्यको यदि हामीले त्यो उहाँहरूको चाहिँ व्यवहार यदि हेऱ्यौँ भनेदेखि पार्टी बचाउनतर्फ लाग्ने हो कि व्यक्ति बचाउनतर्फ लाग्ने हो नेकपाको सदस्यहरू, नेकपाको केन्द्रीय सदस्यहरू?
व्यक्ति त प्रधान हुँदैन, पार्टी नै हो, विचारकै कुरा हो।
तर यहाँ व्यक्ति प्रधान देखियो के?
अहिले तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने पार्टीभित्र अहिले चलिरहेको यो भनेको विचारकै लडाइँ हो। म तपाईँलाई चाहिँ अघि तपाईँले भन्नुभएकै कुरा सापट्टि लिएर चाहिँ म फेरि यहाँ दोहोऱ्याउन चाहन्छु कि हामीले जनतालाई के भन्यौँ भन्दा हामी आर्थिक सामाजिक रूपान्तरणसहितको समाजवाद निर्माणको दिशामा अगाडि बढ्नेछौँ भनेर जनतालाई वचन दिएर आएका यो वैचारिक कुरा हो यो। तर आज हामी त्यहाँ जान सकेनौँ हो। अहिले नेकपाभित्रको लडाइँ यही अल्मलिरहने हो कि जनताले दिएको त्यो वचन पुरा गर्नलाई अगाडि बढ्ने भन्ने कुरा हो। तपाईँले प्रचण्ड कमरेडद्वारा प्रस्तुत गरिएको त्यो राजनैतिक प्रस्तावमा यी सबै कुराहरू एक एक हामीले मसिनो ढङ्गले यी कुराहरूको समीक्षा गर्दै पार्टी त्यहाँ जान किन सकिएन, सरकारलाई त्यहाँ लान किन सकिएन भन्ने कुरा चाहिँ समीक्षा हुनुपर्छ र यी आजसम्म भएका कमी कमजोरीहरूलाई सच्याउँदै अब अगाडि बढ्नुपर्छ भनेर प्रचण्ड कमरेडले अगाडि सार्नुभएको प्रस्तावमा त्यो दस्तावेजमा त्यो स्पष्ट हामीले यो कुरा अगाडि सारेका छौँ। हो, यो कुरा नै अब हाम्रो मूल कुरा हो। त्यही भएकोले पार्टीलाई साँच्चै जनताको चाहिँ त्यो चाहनालाई पूर्ति गर्न सक्ने शक्तिको रूपमा अगाडि बढाउने वा अहिलेकै केही केही मान्छेहरू चाहिँ यो अराजनैतिक हिसाबले एक किसिमको चाहिँ रमाइलो गर्ने जुन खालको अवस्था बनिरहेको छ, देश जनताप्रतिको जुन खालको आफ्नो उत्तरदायित्व बिर्सेर जसरी अहिले अल्मलिराख्नु भएको छ त्यसमा रहने भन्ने यो दुई बिचको लडाइँ हो। त्यही भएको हुनाले यो व्यक्तिको लडाइँ होइन, यो प्रवृत्तिको लडाइँ हो, यो विचारको लडाइँ हो, यो सैद्धान्तिक लडाइँ हो यो। र यो सैद्धान्तिक लडाइँमा यो अघि मैले भनेको मूल्य हार्नु भनेको नेकपा विघटनतिर जाने हो र हामी नेकपालाई विघटन हुनबाट जोगाउन नै लागिरहेका छौँ। र यो नेकपा विघटन हुनु भने नेकपा मात्र विघटन हुँदै छैन यो देशमा, अघि तपाईँले सुरुमा भन्नुभएको छ कस्ता कस्ता चाहिँ नारा जुलुस सडकमा लाग्न थाल्यो भन्ने कुरा, यो देशको अस्तित्व, हामीले ल्याएको गणतन्त्रको अस्तित्व, हामीले ल्याएको समाजवादी यो जुन समावेशी लोकतन्त्रको अस्तित्व, हामीले ल्याएको धर्मनिरपेक्षता, यी सबै कुरा अहिले सङ्कट उन्मुख हुने खतरा छ। त्यही भएको हुनाले पनि नेकपाको यो अहिले थायी कमिटीमा चलिरहेको जुन छलफल छ, यो छलफलले साँच्चै एउटा सकारात्मक निकास दिनैपर्छ र नदिनु भनेको प्रथममा परिणाम त हामी दुर्घटनाको शिकार हुने हो।
अब दुर्घटनाको शिकार हुन्छ भनेर तपाईँहरू भन्नुहुन्छ, जस्तो सचिवालय सदस्यदेखि उप प्रधानमन्त्रीदेखि उहाँहरूले पनि त्यस्तै खालको अभिव्यक्ति दिनुहुन्छ। हामी रहँदाखेरि चाहिँ व्यवस्था रहने, फुट्दाखेरि सबै सिद्धिने भन्ने कुरा यो त होइन होला नि त। योभन्दा हिजोको समयलाई फर्केर हेर्दाखेरि त्यो देखिँदैन नि त, होइन? फेरि
होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा दुःखद अवस्था देखा पर्यो। हेर्नुहोस्, दोस्रो महाधिवेशनमा के भयो भने हाम्रो पार्टीको दोस्रो महाधिवेशनमा विचार पुष्पलाल श्रेष्ठले अगाडि सार्नुभएको विचारले जित्यो विचारमा चाहिँ, तर नेतृत्वमा पुष्पलालले हार्नुभयो, केशरजङ रायमाझी निर्वाचित हुनुभयो। जसको विचार उसैले नेतृत्वमा जितेको भए के हुन्थ्यो भन्दा त्यो विचारको सन्दर्भमा त्यो नेताले के गर्थ्यो भन्दा हरेक हिसाबले प्रतिरक्षा गर्थ्यो त्यो विचारको। परिणाम त के भयो, केशरजङ रायमाझीले नेपालको कम्युनिस्ट आन्दोलनलाई नै दरबारको पाउमा सुम्पिदियो। र यहाँ धेरैले भन्छन् नि पूर्व नेकपा एमाले, म एमालेबाट निर्वाचित अध्यक्ष भन्नुहुन्छ नि। दुःखद अवस्था के भयो भन्दा पूर्व नेकपा एमालेको 9 महाधिवेशनमा पनि विचार एउटा नेताको चाहिँ विचार पास भयो, नेतृत्व अर्को नेता चाहिँ निर्वाचित हुने अवस्था बन्यो। त्यो दुःखद हो। गरिब भयो के त्यसपछि भन्दा पूर्व नेकपा एमालेको 9 महाधिवेशनले त्यो जुन खालको चाहिँ पास गरेको विचार त्यो सँगसँगै महाधिवेशनको समापन सँगसँगै त्यसको चाहिँ के भन्दा प्रतिरक्षा हुन चाहिँ छोड्यो। त्यति मात्रै होइन, म तपाईँलाई एउटा के अनुरोध गर्न चाहन्छु भने हजारौँ शहीदहरू, हजारौँ योद्धाहरू, हजारौँ कार्यकर्ताहरू, लाखौँ लाख मान्छेहरूको चाहिँ सडकमा आएर गणतन्त्र र त्यो तपाईँको चाहिँ राजतन्त्रलाई फालेर गणतन्त्र हामीले ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा ल्यायौँ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज भइरहेको यो बेलामा चाहिँ हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो पक्षमा नलाग्ने व्यक्ति आज यो गणतन्त्रको नेता भइरहेको अवस्था छ। त्यही भएको हुनाले पनि यहाँ प्रब्लम अहिले देखिएको हो।
कसलाई भन्नुभयो यो चाहिँ?
होइन, त्यो त अब स्पष्टै तपाईँ हेर्नुहोस्,
बैलगाडा छोडेर अमेरिका पुग्ने जुन चाहिँ।
त्यो सबै कुरा तपाईँले बुझ्नु भएको छ, मिडियामा सबै आएको छ। त्यही भएको हुनाले आज यो गणतन्त्रको प्रतिरक्षा गर्ने मूल ठाउँमै सामान्यतया गणतन्त्रप्रति कम्प्लिटली उदास रहेको व्यक्तित्वहरूको अहिले नेतृत्व जसरी भएको छ, यो हाम्रो सबभन्दा अहिले चाहिँ एउटा समस्या र सङ्कटको विषय बनेको छ। र हामीले स्पष्ट के कुरा चाहिँ हामीले कल्पना गर्न सकिन्न भने सुन्तला रोपेर चाहिँ आँपको चाहिँ तपाईँको चाहिँ फलोस् भन्ने कल्पना गरेर नहुने रहेछ भन्ने कुरा यो हामीले महसुस गरिरहेको यही एउटा चाहिँ घटना पनि हो। त्यही भएको हुनाले करेक्सन यो हुन आवश्यक छ, नभइकन करेक्सन भएनौँ भने हामी दुःख पाउँदैछौँ।
अब तपाईँले नेतृत्वको कुरा गर्नुभयो होइन, नेतृत्व सही भएन अर्थात् गणतन्त्रको पक्षमा नहुने मान्छेहरूले यति बेला नेतृत्व गरिरहेको कारण एउटा तपाईँले देखाउनु भयो। अब यो सँगसँगै छ नि, जस्तो अहिलेको यो समयावधिको कुरालाई हेर्ने हो भने त नेकपा फुट्छ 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 अनि फेरि फुट्दैन, फुट्छ फुट्छ फेरि फुट्दैन, यो एकदमै हुन्छ नि मासु मासु भ्याएको त भने जस्तो टाइपको चाहिँ यो उखान जस्तो पनि भइरहेछ क्या। अब नेकपा मिल्ने आधार के छ त, बुँदागत रूपमा तपाईँले भनिदिनुहोस् न त। यस्तो धेरै टकराव, यति धेरै चाहिँ आरोप प्रत्यारोप होइन,
नेकपा मिल्ने आधार सबभन्दा ठुलो आधार जनता, त्यसपछि सबभन्दा ठुलो आधार कार्यकर्ता।
जनता त असन्तुष्ट भएर सडकमा आइसके।
होइन, मलाई भन्न दिनुहोस्, नै मलाई भन्न दिनु। जनता त कुनै कुनै एजेन्डामा त जनता त आउन पाउँछ नि, जनता आयो भनेर रिसाउनु पनि पाउँदैनौँ हामी, डराउनु पनि पाउँदैनौँ। ती जनता त्यहाँ पुगेको बारेमा हामी आफैलाई आफैभित्र एकचोटि समीक्षा गर्नु पऱ्यो, किन जनता त्यहाँ पुग्यो भन्ने कुरा।
सायद त्यही भएर सर्वदलीय बैठक छिटोभन्दा छिटो बोलाइयो होइन।
किन हामीलाई होइन सर्वदलीय बैठक आज बोलाउने हो र? सर्वदलीय बैठक भने त यो सरकारको लागि त सबै दलहरू सधैँ समान हुनुपर्थ्यो, सधैँ राम्ररी व्यवहार गरिराख्नु पर्थ्यो सरकारले अभिभावकको उसमा।
त्यही त, जब सडकमा मानिसहरू उत्रिए त्यही त यहाँ देखियो नि त उस्तै।
होइन, त्यो त अब यो के सन्दर्भले चाहिँ त्यो डाक्यो सर्वदलीय बैठक, यो आवश्यक छ कि छैन, एउटा जुलुस कति भयो भन्ने आधारमा हामी जाने कुरामा नेकपा मिल्ने आधार भनेको हाम्रो विचार छ, हाम्रो विधान छ, हाम्रो सङ्गठनको सिद्धान्त छ, होइन?
अनि ठिक छ, अब बुँदागत रूपमा नेकपा मिल्ने आधारहरू के के छ?
त्यो विचार सङ्गठनको सिद्धान्तभन्दा बाहिर गएर अनि के मलाई चित्त बुझ्यो मेरो जे जे कुरा, एउटा चाहिँ तपाईँको चाहिँ यो खेलको हुन्छ नि त, एउटा पहिलो राउन्डमा चाहिँ के भयो भन्दा यो खेलाडी दुईजना लड्दाखेरि चाहिँ पहिलो राउन्डमा जो माथि पऱ्यो उसले जित्ने हो भन्ने भएको छ अरे। त्यसपछि के गरेछ भन्दा विदेशी खेलाडी आयो अरे, अनि उसले के बुझ्यो भन्दा नेपालमा त नियम त यस्तो रहेछ, तल परेपछि पो जित्ने रहेछ भनेर दोस्रो राउन्डमा चाहिँ तल पर्दा अनि के भन्यो अरे फेरि भन्दा होइन दोस्रो राउन्डमा त माथि पर्नेले जित्ने हो नि।
भने जस्तै आफूलाई अनुकूल हुने हुने व्याख्या पार्टी नेतृत्वबाट भएर त्यो अर्थ छैन। आजसम्म नेकपा यहाँसम्म आएको भनेको बहुमतको निर्णयकै आधारमा आइरहेछ र फेरि पनि जाने बहुमतको निर्णयकै आधारमा हो। त्यही भएको हुनाले पार्टीको विधान छ, विधानअनुसार नै हुने हो। पार्टीको मैले अघि पनि भने धारा 60 मा जुन खालको चाहिँ व्यवस्था गरिरहेको छ बहुमतको निर्णय पार्टी निर्णय भन्ने कुरा हो, पार्टीले त्यो निर्णय बोकेर अगाडि बढ्छ।
अब पार्टीले त्यो निर्णय बोकेर अगाडि बढ्ने भनेर जनताहरूलाई चाहिँ सधैँभरि रुमालै राख्ने त, भ्रममै राखिरहने, अब हाम्रो पार्टी चाहिँ कहिले स्ट्रङ हुन्छ भनेर।
यसमा मैले अघि नै मैले भने यो दुःखद कुरा भएको छ। यो आज हामी चाहिँ जनताको चाहिँ यता चाहिँ समृद्धिका कुराहरू, यता जनताको चाहिँ एउटा चाहिँ सुखका कुराहरू गरेर जनताले यता प्रगति गरे उता प्रगति गरे, यहाँ यो डेभलप भयो, डेभलपमेन्टको आस्पेक्टबाट पनि यी सबै कुराहरू जो हामीले गर्नुपर्ने यो दिनमा आज हामी उल्टो भएर के कुरा गरिरहेछौँ भन्दा यस्तो खालको चाहिँ हामी कुरा गर्न बाध्य भइरहेका छौँ। यसको सम्पूर्ण जिम्मेवारी प्रथमतः पार्टीको एक नम्बरको अध्यक्ष हुँ भन्ने कमरेडले नै नबोकिकन कसरी एक नम्बरको भनेर उहाँलाई चाहिँ हामीले चाहिँ मान्न सक्ने अवस्था हुन्छ र एक नम्बरको हो भने उहाँले बोक्नुपर्छ। र आम जनता, लाखौँ जनताको चाहिँ जुन खालको मतलाई कदर गरेर नेकपाले जसरी प्रधानमन्त्री चाहिँ उहाँलाई हामीले बनायौँ, उहाँबाट अब पर्फर्मेन्स नभइसकेपछि यसको जिम्मेवारी पनि उहाँले लिनुपर्छ। वास्तवमा मलाई तपाईँ भन्नुहुन्छ पर्सनली भने नसक्ने मान्छेले यसरी धेरै ओगटिराख्ने कुरा गर्नु हुँदैन। नसक्ने मान्छेले र नसक्ने मान्छेले ओगटिरह विभिन्न नियमले भन्दा उसले भन्दा हो भने वास्तवमा पार्टी भनेको फेरि कसैको चाहिँ दुई चारजनाको समूह होइन भने अहिले भने पार्टी भनेको जनताको रिफ्लेक्सन हुनुपर्छ। त्यहाँ जनताको रिफ्लेक्सन अहिले के छ, जनता के चाहिरहेछ, जनता के भनिरहेछ, त्यो हो भने त्यसको चाहिँ रिफ्लेक्सन पार्टीभित्र हुनुपर्छ। पार्टीभित्र हुनुपर्छ भनेपछि पार्टी अब सरकारको पर्फर्मेन्सको सन्दर्भमा, पार्टी आफै क्रियाशीलताको सन्दर्भमा अब पार्टीले एउटा ठोस निर्णय गरेर अगाडि बढ्न ढिला गर्नु हुँदैन।
नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले के के कुरामा सुधार गर्नुभयो भने उहाँ रहन सक्नुहुन्छ, सुधार गर्न सक्नु भएन भने कसरी जानुहुन्छ, कसरी पठाइन्छ भनौँ? अझ तपाईँहरूको गुटको कुरा छ नि त,
पहिलो कुरा उहाँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उहाँको विश्वास के हो, पहिलो कुरा।
अहिलेसम्म तपाईँहरूले नै विश्वास बुझ्नु भएको छैन, आम जनताले कसरी बुझ्छन्?
होइन, हामीले त विश्वास गरेको, हामी जस्तै होला भनेर नै हामीले नेता छानेको, तर घटनाक्रमले त्यो देखिएन। अर्को कुरा, पार्टीको अध्यक्ष भइसकेपछि पार्टी निर्माण गर्ने आजसम्म हामीले अपनाउँदै आएको चाहिँ पार्टी निर्माणको सिद्धान्त उहाँलाई के लागिरहेछ अहिले, त्यसप्रति उहाँको विश्वास के हो? अर्को कुरा, हामी माथि मात्र चाहिँ दुई तिहाई छैनौँ अहिले। प्रदेशमा तपाईँको चाहिँ 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा हाम्रो सरकार छ। लगभग 64% चाहिँ तपाईँको चाहिँ स्थानीय तहमा हाम्रो सरकार छ। सङ्घीय सरकारको त्यो मूल नेतृत्वले प्रदेश सरकारको सन्दर्भमा, प्रदेश सञ्चालनको सन्दर्भमा, स्थानीय सरकारको सञ्चालनको सन्दर्भमा उहाँको दृष्टिकोण के हो? यी सबै कुरा नहुने र एकछिन रमाइलो गर्नको लागि मात्रै सरकारमा हो भने इतिहासमा हामीले ब्लन्डर गरिरहेका छौँ र यो माफी हुने व्यवहार हामीले देखाइरहेका छैनौँ। त्यही भएको हुनाले मैले अघि तपाईँलाई के भने भन्दा हामी कोर्स करेक्सनमा जाँदैछौँ। पोलिटिकल कोर्स करेक्सन नगइकन सुखै छैन। यो कोर्स करेक्सनबाट हामी नेकपालाई पनि रेस्क्यु गरेर हामीले माथि ल्याउनु पर्ने दायित्व अहिले नेकपाको नेतृत्वसँग छ। यो सरकारलाई पनि अब जनता उन्मुख बनाएर जनताको चाहिँ सुख दुःखमा नै चाहिँ रमाउने, जनतालाई साथ दिने सरकारको रूपमा राख्नको लागि पनि नेकपाले अब ढिला गर्नु हुँदैन भन्ने अहिले त्यो मान्यताले नेकपाभित्रको चाहिँ यो अहिले छलफल चलिर अगाडि बढिरहेको छ।
सुरेन्द्रजी, तपाईँ आफै पनि नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, आफ्नै पार्टीको सरकार छ, तर आफ्नै पार्टीको सरकारमा रहेको अध्यक्ष तथा प्रधानमन्त्रीलाई नै घेरामा राखेर काम गर्न नदिने भन्ने आरोप छ नि तपाईँहरूमाथि नै
अब यस्तो हो, तपाईँले पनि बुझ्नुभएको होला, सबैले बुझ्नुभएको छ, पार्टीभित्र यो विवाद अथवा छलफल भएको कहिले भन्दा यो 6-8 महिना भयो।
असारदेखि।
खास गरिकन असारदेखि पनि नभनौँ, खास गरिकन गत सालको माघ महिनामा सम्पन्न भएको नेकपाको केन्द्रीय कमिटीको बैठक पश्चात नेकपाको केन्द्रीय कमिटीको बैठकले के भन्यो भन्दा एमसीसी पास गर्नलाई अध्ययन गरौँ, पास गर्ने कि नगर्ने, कार्यदलले जे रिपोर्ट आउँछ त्यो भन्ने कुरा भयो।
ओहो, पश्चात।
आजसम्म पार्टीभित्र गुटबन्दी नेतृत्वबाटै भएको छ। त्यही भएको हुनाले यसलाई सुधार गर्दै लैजाउँ, अब उपरान्त गुटबन्दी नगर्ने, कुनै पनि फाउन्डेसनबाट कार्यक्रम नगर्ने भनेर केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो। केन्द्रीय कमिटीको बैठकले अर्को के निर्णय गर्यो भन्दा सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने जस्तो दुविधा जे देखिरहेछ होइन, अब उपरान्त चाहिँ के हो भन्दा पार्टीले सरकार चलाउने भनेर के गर्यो भन्दा केन्द्रीय कमिटीको बैठकले नै एउटा के निर्णय गर्यो भन्दा सरकार सञ्चालन गर्नको लागि एउटा पार्टीको संयन्त्र बनाउने भनेर निर्णय गर्यो। आजसम्म संयन्त्र बनिएको छ, केही भएको छ? केन्द्रीय कमिटीले सरकारको प्रभावकारिताको सन्दर्भमा धेरै निर्णयहरू गरेका थियो, आजसम्म केही भएको छ? राजनीतिक नियुक्तिहरूको सन्दर्भमा पार्टीमा छलफल नगरिकन कुनै पनि राजनीतिक नियुक्ति नगर्ने भन्ने केन्द्रीय कमिटीले निर्णय गरेको छ, आजसम्म त्यो केही भएको छ? 15 दिनभित्रमा आजसम्म दुई पार्टीको एकताको चाहिँ एकीकरण प्रक्रिया बाँकी प्रक्रियालाई 15 दिनभित्रमा टुङ्ग्याउने भनेको छ। आज एक वर्षबाट यहाँसम्म आइसकेका छौँ, आजसम्म पार्टी एकीकरणको कुनै त्यस्तो काम एक उसमा चाहिँ बाँकी त्यो माघ महिनापछि आजसम्म माघ महिना अगाडि जे थियो त्यही भएको छ, केही भएको छ? यी सबै कुराहरू जेसुकै होस् भनेर सबै कुरालाई नजरअन्दाज गरेर बेवास्ता गरेर जसरी चाहिँ पार्टी अध्यक्ष कमरेड प्रधानमन्त्री कमरेड लाग्नुभयो त्यसैको परिणाम त हो यो सबै भइरहेको हो। हामी यही करेक्सन गर्न चाहिरहेका छौँ। आजसम्म पार्टी एकीकरण नहुने, पार्टीको आजसम्मको पोलिट ब्युरो गठन भएको छैन, आजसम्म पार्टीको चाहिँ कुनै त्यस्तो विभागहरू गठन भएको छैन। तपाईँ चाहिँ यहाँ कस्तो चाहिँ रमाइलो कुरा गर्नुहुन्छ, अहिले कार्यकारी यो उसमा चाहिँ अध्यक्षले त महाधिवेशन गर न, महाधिवेशन गर्न त कसले रोकेको छ भन्ने कहिलेकाहीँ तर्क चाहिँ हामी सुन्छौँ। त्यो तर्क होइन, वास्तवमा त्यो कुतर्क हो। त्यो महाधिवेशन गर्नुको लागि त नेकपाभित्र सबभन्दा आधिकारिक एउटा चाहिँ फरम छ, त्यो भनेको निर्वाचन आयोग। नेकपामा चाहिँ निर्वाचन आयोग बन्यो। यी सबै कुरा बनाउनुभन्दा खबरदार, मेरो सहमति बेगर बनाउन पाउँदैन भनेर सब कुरा रोक्ने। आज पार्टी यो लथालिङ्ग अवस्थामा गर्ने हुँदा हुँदा त के भन्दा बैठक बसौँ भन्दा पनि ल बैठक बसेको दिन भनेको पार्टी विघटन भएको विभाजन भएको चाहिँ दिन मान्नु तपाईँहरूले भन्न सक्ने त्यो आँट जसरी चाहिँ विकास भयो, त्यहाँबाट अहिले हामी क्रमशः सुधार हुँदै सुधार गर्दै हामी ट्र्याकमा आउँदै आउँदै अहिले कहाँ आएका छौँ भन्दा मानिलिउँ हिजो हामीलाई पनि लागेको थियो कहीँ साँच्चै पार्टी बैठक भन्ने बस्ने बित्तिकै विभाजनै पो हुने हो कि भने आज त त्यो कुरा त छैन। सचिवालयको बैठक बस्यो, सचिवालयले निर्णय गर्यो, थाई कमिटीको बैठकमा आछ। बिस्तारै अब हामी प्रक्रियामा छौँ। मैले अघि भने जस्तै यो कोर्स करेक्सनकै प्रक्रियामा हामी अगाडि बढेका छौँ, यो राम्रो कुरा हो।
अब छ नि तपाईँहरूले जुन आफ्नै पार्टीभित्रको यस्तो आन्तरिक कुराहरूमा चाहिँ असन्तुष्टि जनाइरहँदाखेरि जस्तो प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी ओली शर्माको कामप्रति तपाईँहरू असन्तुष्ट हुनुहुन्छ नै, सबैजना असन्तुष्ट छन्, आफ्नो तर्क सबैले राखिरहेछन् होइन? तर अर्का अध्यक्ष प्रचण्डले चाहिँ के गर्नुभयो त, उहाँको भूमिका चाहिँ के हो त?
होइन, हामीले तपाईँलाई म एउटा स्पष्ट पारौँ, यो क्यापिटल ए को सट्टामा स्मल ए को कुरा गरिरहेको छैनौँ हामीले। हामीले कुरा गरिरहेको चाहिँ यहाँ के भन्दा जनतालाई के विश्वास दिलाएर यहाँ आइपुगेका हौँ हामी। हाम्रो लक्ष्य के हो, हामीले जानुपर्ने ठाउँ कहाँ हो, हामी त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हो। पार्टीभित्र विवाद हुन्छ, यो विवाद किन चाहिन्छ भन्दा कम्युनिस्ट पार्टीमा छलफल नहुने भन्ने हुन्छ। हामी त द्वन्द्ववादलाई मान्ने मान्छेहरू हौँ, होइन? तपाईँको चाहिँ के भन्दा एकता, सङ्घर्ष र रूपान्तरणको सिद्धान्त हाम्रो त आधारभूत सिद्धान्त हो। हाम्रो नयाँ आधारमा नयाँ एकता गर्दै फेरि जाने कुरा त हामीले त आजसम्म सिक्दै आएको कुराहरू हो। यो किन सबै कुरा गरिरहेका छौँ भन्दा फेरि पनि पार्टीभित्र एकले अर्कोलाई एकको सट्टामा अर्को कुरा गरिरहेका छैनौँ। हामीसँग त्यत्रो धेरै ठुलो दायित्व छ, खास गरिकन आर्थिक रूपान्तरणको एजेन्डामा कहिले छलफल गर्न पाएका छौँ हामीले? सामाजिक रूपान्तरणको बारेमा कहिले तपाईँको मिडियामा छलफल गर्न पाएका छौँ? यो देशमा सरकार त अब यसरी जान चाहन्छ, कहिले छलफल गर्न पाएका छौँ? हामी चाहिँ खास गरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि अब हामी के गर्दा हुन्छ, कहिले राज्यको तर्फबाट आह्वान भएको सुन्नुभएको छ, सुन्न पाएका छौँ? अनि आएर चाहिँ के भन्दा समाजवाद निर्माणको सवालमा त हामी के कसरी अगाडि बढ्दा हुन्छ भन्ने कुरा कहिले तपाईँको टेलिभिजनमा छलफल गरेको हामीले सुन्न पाएका छौँ? यी सबै कुराहरूलाई एक ठाउँमा राखेर मानिलिउँ यो हामीले हिजो जनतालाई दिएका सबै बाचा चाहिँ कसमहरू सबै कुरा चाहिँ त्यो त त्यस्तै हो भन्ने हिसाबले अगाडि बढ्यौँ भने त हामी कोही पनि ठाउँमा पुग्दैनौँ। त्यो भएको हुनाले अब ढिला नगरिकनै यी सबै कुराहरू करेक्सन नभइकन हामीलाई सुखै छैन, हामी करेक्सनमा जानै पर्छ। नेकपाले यसमा सफलता प्राप्त गर्छ।
अब नेकपाले सफलता प्राप्त गर्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि अब नेकपाको विवाद समाधान हुन्छ भन्नेमा आम सर्वसाधारणलाई कसरी विश्वस्त पार्न सकिन्छ त?
सबै विषयवस्तुहरू एउटा प्रक्रियाले निर्धारण गरेको हुन्छ। हामीसँग पनि प्रक्रिया छ। म तपाईँको यो टेलिभिजनमा आउँदा पनि तपाईँको आफ्नै एउटा प्रक्रिया छ, नियम छ, होइन? हाम्रो पनि नियम छ। मैले नेकपाको चाहिँ म केन्द्रीय सदस्य हुनको लागि पनि केही नियम पार गरेरै आएको हुँ। म यहाँ रहिरहँदा पनि मैले नियम पालना गर्नुपर्छ। जब मैले नियम पालना गर्नुपर्छ भने सबैले नियम पालना गर्नुपर्छ। नियम पालना नगर्ने भन्ने कुरा हो भने त्यो के भन्छ, त्यो झेली खेल हो। त्यो झेली खेल भनेको के हुन्छ भन्दा त्यो रेफ्रीले रातो कार्ड त देखाइहाल्छ झेली खेलाडीलाई। त्यही भएको हुनाले हामीसँग पनि रेफ्री छ। हाम्रो रेफ्री भनेको हाम्रो विचार हो, हाम्रो संस्कृति हो, कम्युनिस्ट संस्कृति हो, हाम्रो सिद्धान्त हो, हाम्रो साङ्गठनिक मर्यादा हो। त्यो मर्यादाले चाहिँ कसैलाई पनि त्योभन्दा लिमिटेसनभन्दा बाहिर जान दिँदैन, बाहिर जाने स्थिति बन्दैन पनि।
अब बाहिर जाने स्थिति बन्दैन, हामीले जसरी हुन्छ अब जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ भनेर तपाईँहरू भनिरहनु भएको हुन्छ। प्रचण्ड नेपाल पक्षको गुटले पनि हामी पार्टी फुटाउँदैनौँ भनिरहेको हुन्छ, यता ओली पक्षको गुटले पनि हामी पार्टी फुटाउँदैनौँ भनिरहेको हुन्छ, तर व्यवहार देख्दाखेरि फेरि त्यो देखिँदैन क्या। एकले अर्कालाई आरोप लगाउने, जस्तो प्रचण्डको प्रतिवेदनलाई अर्कोले एक थरी भन्ने, अर्कोले एक थरी भन्ने, उता केपी शर्मा ओलीको प्रतिवेदनलाई पनि आरोप लगाउने, यो कहिलेसम्म चलिरहेको छ र कहिले समाधान हुन्छ भनेर नै यो प्रतीक्षामा बसिरहेका छन् नि आम सर्वसाधारणहरू।
यसलाई तपाईँ अलिकति हतारिनु भएको जस्तो लाग्यो। म चाहिँ यसलाई चाहिँ सुखद लिएको छु मैले, किनभने हिजोसम्म के थियो भन्दा बैठकै नबस्ने, बैठकै चल्दैन थियो। हेर्नुहोस्, हाम्रो मैले अघि तपाईँलाई भने पोहोर सालको माघ महिनामा माघको 15-16 गते कति गते भएको केन्द्रीय कमिटीको बैठक हो कि आज माघ महिनाको यो मङ्सिरको आज हामी यो ठाउँमा छौँ होइन, हामीले बैठक चाहिँ अहिलेसम्म बस्न पाएको छैनौँ।
ओहो,
र हामीले के गऱ्यौँ, 4-5 महिना अगाडि 425 जना केन्द्रीय कमिटी सदस्य भएकोमा 256 जनाले लौ न हाम्रो बैठक डाक्नु पर्यो भनेर हामीले निवेदन दिनु पर्यो। यो पार्टीको हविगत हेर्नु न, नेतृत्व यो अवस्थामा छौँ हामी।
त्यही त,
थाई कमिटीका पनि 44 जना सदस्यमध्ये 32 जनाले निवेदन दिनु पर्यो हाम्रो थाई कमिटीको बैठक बोलाइ पाउन भनेर। सचिवालयका पनि 9 जना मध्ये 5 जनाले चाहिँ लिखित निवेदन दिनु पर्यो हाम्रो बैठकमा बोलाइ पाउँ भनेर। अनि पार्टी ठिक ढङ्गले चलेको छ भन्ने कुरा कसैले दाबी गर्दैमा घटनाक्रमले देखाइरहेको छैन, चलिरहेको छ कि छैन भन्ने कुरा। अनि पार्टी बैठक डाकौँ भन्यो भने म त आजकल मलाई एकदम चाहिँ कहिलेकाहीँ चाहिँ हाँसो पनि उठ्छ कि तपाईँहरूकै चाहिँ समाचार पनि ठुल्ठुलो चाहिँ यो के भन्छ यो मुख्य समाचार बन्छ तपाईँहरूको नि। नेकपाको बैठक सुचारू, पार्टी अध्यक्ष पनि बैठकमा सहभागी, पार्टी अध्यक्ष सहभागी भयो भने मुख्य समाचार बन्न थाल्यो भने त यो कस्तो दिन आयो हाम्रो यो कम्युनिस्ट पार्टीमा। त्यही भएको हुनाले यो एकदम गलत परम्पराको हामी शिकार भइरहेका छौँ।
नेतृत्व।
यसलाई तोड्नै पर्छ र पार्टी एउटा चाहिँ विधिमा जानै पर्छ। पार्टी विधिमा जाने भने के भन्दा अहिले हाम्रो विधि अनुसारको चाहिँ पार्टीको बैठक चलिरहेको अवस्था छ। यी सबै विकृतिहरूलाई, सबै समस्याहरूलाई अबको थाई कमिटीले गम्भीरतापूर्वक छलफल गरेर भोलिका दिनलाई सुखद बनाउनको लागि निष्कर्ष निकालेर अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
अब अर्को एउटा कुरा तपाईँलाई अब सोध्छु म, तपाईँले के जवाब दिनुहुन्छ? जस्तो सत्तारूढ दलको पार्टी कार्यालय नै असुरक्षित भनेर सयौंको सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइरहेको हुन्छ। सत्तारूढ दल नेकपाको झन्डै दुई तिहाईको सरकार छ। आम जनताहरूले के अपेक्षा गर्ने, कसरी आम जनताहरू सुरक्षित रहने के?
त्यही भएकोले प्रधानमन्त्रीले चाहिँ यसको जिम्मेवारी लिनु पर्यो भने नि, प्रधानमन्त्री जो आफ्नो दलको सुरक्षा गर्न सक्दैन अनि देशको सुरक्षा गरेर आउला भनेर अब तपाईँले विश्वास गर्नु भएन, अरूले विश्वास गरिरहेको छैन। यो त प्रधानमन्त्रीले त पार्टीमा र आम जनतालाई स्पष्ट पार्नु पर्यो नि। किन नेकपाको केन्द्रीय कार्यालय चाहिँ यो सुरक्षा थ्रेट कहाँबाट भयो, कसबाट भयो, को छ त्यो अहिले चाहिँ त्यसरी थ्रेट हुने अवस्थामा? सारा सुरक्षाको चाहिँ निकायले चाहिँ स्पष्ट पारिसकेको छ यो कहीँबाट त्यस्तो थ्रेट छैन भनेर। प्रधानमन्त्रीले कहाँबाट त्यो खालको असुरक्षाको महसुस गर्नुभयो?
किन उहाँलाई त्यस्तो भयो होला?
किनभने हामी कार्यकर्ताहरूलाई त चिन्ताको विषय हो, हाम्रो पार्टीको प्रधानमन्त्री अहिले सुरक्षित हुनुहुन्न भन्ने कुरा। उहाँ सुरक्षित हुनुहुन्न भने त हामीले सुरक्षा दिने त हाम्रो दायित्व हो नि, तर उहाँले स्पष्ट पार्नुपर्छ के कारणले असुरक्षित महसुस गर्नुभयो उहाँले भनेर। त्यो भएको हुनाले यो हरेक कुरालाई चाहिँ एउटा हल्का पाराले, हरेक कुरालाई एउटा चाहिँ आफूले जे मन लाग्यो त्यसरी मानिलिउँ, सायद उहाँलाई भइरह पनि के के लागिरह पनि होला, उहाँलाई लागेर मात्र सबै कुरा हुने कुरा होइन। त्यही भएको हुनाले त्यो पद सम्हाल्ने, राज्यको त्यो औपचारिक महत्त्वपूर्ण पदमा बस्ने मान्छेले बोल्ने शैली, गर्ने व्यवहार, जनतालाई चाहिँ गर्ने सम्बोधन, ती सबै कुराहरू त्यो पदको त्यो गरिमाले सम्बोधन गर्न सक्ने, गरिमाले चाहिँ बोक्न, त्यो गरिमा अनुसार नै उहाँले बोक्ने चाहिँ बोल्ने, व्यवहार गर्ने गर्न सक्नुपर्छ।
भनेपछि उहाँले के कारणले गर्दाखेरि असुरक्षित छ भनेर चाहिँ स्पष्ट पार्नु भएको छैन, पार्नु पर्यो भन्ने तपाईँहरूको माग।
उहाँ जब उहाँ आफै सुरक्षित हुनुहुन्न, यो देश कहाँ सुरक्षा छ? अनि उहाँ आफू असुरक्षित महसुस गरिराख्ने, तपाईँ उहाँ
त्यही त, बैठक आफ्नै निवासमा राख्ने।
ओलाङचुङवाला पनि पुग्न सक्नुहुन्छ, त्यहाँ कोरोना छैन उहाँलाई। उहाँकै प्रधानमन्त्री निवासमा भएको पार्टीको बैठकमा चाहिँ उहाँलाई कोरोनाको कारणले उहाँ उपस्थित हुन सक्नुहुन्न, होइन? त्यही भएर विषयान्तर गरेर केही समय उहाँले विषयान्तर गर्न सक्नुहुने स्थिति बन्ला, तर राज्यलाई नै धोका दिने गरी सधैँ विषयान्तर गरेर कोही पनि अगाडि बढ्न सक्दैन। उहाँले यसमा करेक्सन हुन आवश्यक छ।
अब अर्को कुरा, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओलीले त युवा पुस्तालाई अब नेतृत्व हस्तान्तरण गर्छु भनेर त उहाँले खुलेआम भन्नुभएको छ नि होइन, यो तपाईँहरूलाई थाहा छ। त्यति भन्दा भन्दै पनि तपाईँहरू उत्साहित भएर अगाडि चाहिँ किन बढ्न सक्नुहुन्न त?
म त उत्साहित अहिलेको अहिले हुन्छु, उहाँले आज राजीनामा दियो भन्ने सुन्न पाउन
तपाईँहरू राजीनामा माग्नुहुन्छ केपी ओलीको?
नै। अब नेतृत्व नयाँ पुस्तालाई छोड्ने भने के हो त नि? आफै पक्रिराख्ने होइन, अनि आएर चाहिँ यो म छोड्छु भन्ने कुरा त्यो पहिले छोडेर देखाउनु पऱ्यो नि त, अनि पो पत्याउने, अनि पो हुने कुराहरू।
दबाब तपाईँहरूले दिनु पर्यो नि त।
हजुर, नै दबाब त किन दिइराख्ने?
दबाब दिनु पर्दैन?
उहाँ अब उहाँ नयाँ नेतृत्व ल्याउन चाहनु भएको छ भने नयाँ नेतृत्व साँच्चै राजीनामा बाटो छोडेर देखाइदिनु पऱ्यो नि त कसैले, उहाँले मात्र भने होइन, अरू कसैले होइन। मैले सुन्ने गर्छु कोही कोही नेताहरूले चाहिँ के भन्छ, सचिवालय काम गरेन भनेर सचिवालयकै नेताहरूले भन्ने, काम गरेन भने छोडेर देखाउनु पऱ्यो नि त। अनि साँच्चै सचिवालय चाहिँ गर्न सक्नेहरू जाने हुन् कि, किनभने त यो पार्टीमा त
होइन, छोडेपछि मात्रै काम नगरेको देखिने हो र त्यहाँ बसेर उसले चाहिँ अनियमितता गरेको पनि त हुनसक्छ नि, त्यसलाई दबाब दिनु पर्दैन?
नै त्यो त्यतातिर जाँदै नजाउँ। यो सरकारको अनियमितताको कुरा, भ्रष्टाचारको कुरा, यी सबै कुराहरू त अहिले नेकपाभित्रको त एउटा ठुलो इस्यु बनेरै अहिले छलफलमा छौँ नि, हामीले भनिरहेका छौँ नि। किन प्रधानमन्त्री आफै चाहिँ निकै धेरै उदासीन हो नेपालको यो करप्सन कन्ट्रोलको सन्दर्भमा, होइन? उहाँ एकदम राम्रो आदर्श उहाँले बोक्नु भएको छ, म शून्य सहनशीलताको कुरा उहाँले गर्नुहुन्छ, सहनै सक्दिनँ म भन्नुहुन्छ, तर हामीले व्यवहारमा पाइरहनु पर्यो ती कुराहरू। यी हो नि पार्टीभित्र चलिरहेको छलफल त। त्यही भएको हुनाले नयाँ पुस्तालाई दिने हो भने त दिएको उसबाट होइन, यो कथनीबाट होइन, करनीबाट थाहा पाउनु पऱ्यो क्या हामीले त। हो छोड्नु भएको रहेछ नि त, लौ न भन्ने कुरा त हो नि त। अनि पो नयाँ को जाने भन्ने कुरा त अनि हामी जस्ताले छलफल गर्न पाउने होला नि।
भनेपछि उहाँले नछोडुन्जेल तपाईँहरू आनन्दले बसिरहने
नै किन त्यो त स्थिति नै छैन नि। मैले भने नयाँ नेतृत्वलाई दिन्छु भनेर उहाँले जुन एउटा राम्रो चाहिँ ऊ दिनुभएको छ, आश्वासन नभनौँ, उहाँको एउटा राम्रो वचन, म त त्यो कार्यान्वयन भएको हेर्न चाहन्छु छिटोभन्दा छिटो।
आश्वासन भनौँ होइन। भनेपछि उहाँले छिटो छोड्नु पर्यो, राजीनामा दिनु पर्यो।
पार्टीले कुनै त्यस्तो खालको निर्णय गर्न नपर्ने गरी उहाँले नै केही गर्नु भने त्यो धेरै राम्रो।
अब छ नि, अब नेकपा सरकारको चौतर्फी रूपमा आलोचना छ। कोभिडको महामारी विश्वव्यापी रूपमा चलिरहँदाखेरि नेपाल सबैभन्दा बढी प्रभावित अहिलेसम्म बनिरहेको छ। दिनदिन डेथ रेटदेखि लिएर यो इन्फेक्टेड रेट पनि एकदम बढिरहेछ होइन। तर सरकार एकदमै मौन रहिरहेको छ, आँखा छारो हालेर काम गरिरहेको छ। यस्तो पीडामा महामारीको समयमा समेत झन्डै दुई तिहाईको सरकारले काम गर्न सकेन भने अब यो सरकार किन बस्नुपर्छ? राजीनामा दिनु पर्दैन? तपाईँलाई के लाग्छ?
त्यो
भ्रष्टाचार उत्तिकै मौलाएको छ।
तपाईँले जे भन्नुभयो त्यही हो मेरो कुरा पनि। त्यही भएर यस समय मैले जवाफ दिएर यो समय बर्बाद गर्नु जस्तो मात्र हुन्छ। तपाईँले जे भन्नु, तपाईँले मेरो कुरा भन्नुभएको छ भन्ने लाग्छ मलाई। त्यो भएको हुनाले जसले सक्दैन आम रूपमा यो नसक्ने भन्ने कुरा केपी कमरेडलाई पनि आम रूपमा उहाँलाई पनि लागिसकेको छ, किनभने देश यो यताउता सबै कुराबाट आएन होइन।
तर उहाँ त विभिन्न बहानामा स्किप गरेर हिँडिरहनु भएको छ त, उहाँले त कहिले के कहिले के भनिरहनुहुन्छ त।
त्यही भएर त पार्टी छ नि, पार्टीले विचार गर्छ नि। उहाँले विचार गर्नु सबभन्दा सर्वप्रथम त उहाँले विचार गर्नुपर्छ यस्ता कुराहरू नगर्दाखेरि भनेको पार्टीले विचार गर्नुपर्छ। कोही व्यक्तिसँग पार्टी सती जाने स्थिति बन्ने त्यो खतरा नआउनु नै राम्रो, नल्याउनु नै राम्रो पार्टीले पनि।
अब त्यसो हो भने नि उहाँको विकल्पमा को त? केपी ओलीको विकल्पमा
अब यो अहिले नै लाइन लाएर चाहिँ देखाउनु पर्ने अवस्था त छैन। मेरो विचारमा पर्याप्त मात्रामा नेतृत्व गर्न सक्ने क्षमता भएका मान्छेहरू नेकपामा नै धेरै छन्। त्यही भएको हुनाले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामी 5 वर्ष नेकपाकै सरकार देखाउँछौँ, नेकपाकै, र कोर्स करेक्सन गरेर अगाडि बढ्नको लागि नेकपाको चाहिँ एउटा ऐतिहासिक जिम्मेवारी आइपरेको छ नेकपालाई। यो कोर्स करेक्सन नेकपाले गर्न सकेन भने, यो बैठकले गर्न सकेन भने कोही ए भन्ने व्यक्तिको सट्टामा अर्को कुनै क्यापिटल ए को सट्टामा स्मल ए आउनुको हामीले खोजिरहेका छैनौँ।
अर्थ छैन।
नेकपाले त आजसम्म जनतालाई जुन खालको डेलिभर गर्नुपर्ने हामीले गर्न सकेका छैनौँ, ती सबैको एउटा चाहिँ समीक्षा गरेर जनतालाई चाहिँ एकदम चाहिँ खुल्लस्त खुल्ला दिलले हामीले जान सक्नुपर्ने चाहिँ यस्तो थियो, हामी जान सकेको अवस्था देखिएन, तर फेरि पनि समय बाँकी छ। अब हामी यसरी जान्छौँ भनेर जनतालाई पूर्ण रूपमा चाहिँ एस्योरेन्स जनतालाई गर्न नेकपा बाध्य छ, नेकपाले गर्नै पर्छ त्यो काम।
अब त्यो एसुरेन्स कहिले गर्ने भन्ने कुरा हो क्या।
यो अहिले चलिरहेको छ थायी कमिटीको बैठक। यो मेरो विचारमा समयकै कुरा गर्नुहुन्छ भने यो 1-1.5 महिनामा त केही निष्कर्षसहित नेकपा अगाडि आउनै पर्छ। आएनौँ भने नेकपाले मात्र होइन सिङ्गो देशले दुःख पाउँदैछ।
जस्तो अब कतिले त महाधिवेशनसम्म त रहिरहन पर्यो भन्ने पनि गर्नुहुन्छ होइन। महाधिवेशन जबकि पार्टी एकताको प्रक्रिया नै पुरा भइसकेको छैन क्यारे होइन, कति कामहरू बाँकी होला। कसरी चाहिँ यो सम्भव छ त यसरी अगाडि बढ्नलाई?
यो त के महाधिवेशन भने चाहिँ अहिलेलाई के भयो भने यो यस्तो एउटा चाहिँ यो रमाइलो गर्ने विषय बनिएको छ महाधिवेशन भनेर। अहिलेलाई अरू केही होइन, अहिलेलाई अरू केही होइन। अबको महाधिवेशनले केपी कमरेडलाई नै पार्टी अध्यक्ष बनाउने हो, केपी कमरेडले भनेका भनेका मान्छे मात्रै ल्याउने हो भनेर आजै सही गरिदिँदा पनि यो पार्टीमा नेकपाको महाधिवेशन तुरन्तै सम्भव छैन। किन? किनभने उहाँकै नेतृत्वमा रहेको त्यो केन्द्रीय कमिटी, त्यो सचिवालय, त्यो थायी कमिटीले आजसम्म पार्टी एउटा पार्टी बन्नलाई गर्नुपर्ने त्यसका साङ्गठनिक कुराहरू, त्यसका वैचारिक कुराहरू केही एउटा चाहिँ गर्न सक्नु भएको छैन। त्यो महाधिवेशन त के भन्दा अरूलाई तर्साउनलाई, देखाउनलाई महाधिवेशन भन्दैमा हुन्छ र त्यो महाधिवेशन हुने कुरा होइन, यो हुँदैन, सम्भव छैन। अहिले चैत्रमा जसरी महाधिवेशन गर्ने भन्नुभयो, सुरुमा सम्भव भएको बेलामा उहाँ आफै यी सब कुराहरू चाहिँ यो भाँड्दै हिँड्नुभयो होइन। एउटा अध्यक्षलाई चाहिँ ल अबदेखि कार्यकारी अध्यक्ष तपाईँ, म चाहिँ प्रधानमन्त्री मन्त्री मात्र हेर्ने भन्ने कुरा। भोलिपल्ट जाँदा त बिचरा कार्यकारी अधिकृतको सचिवालयको बैठकमा त कुर्सी नै कता कता। अनि उहाँ के भन्नुहुन्छ, सार्वजनिक मिडियामा आएर के को चाहिँ यो कार्यकारी र फारिक, मै कार्यकारी हुँ, मै एक नम्बरको अध्यक्ष हुँ। यी सबै कुरा त हिजोका दिनदेखि आज आइरहेको कुरामा यो महाधिवेशन भन्ने कुरा पनि यो उहाँलाई अलिकति चाहिँ अलिक मन अलिकति न्यानो बनाऊ भन्ने हिसाबले मात्र कुरा हो, त्यो कसैले भ्रममा पार्न सकिन्छ कि भन्ने कुरा हो, त्यो सम्भव छैन। महाधिवेशन हुँदै नहुने कुरालाई त्यो तर्क गरिराख्नु भने समयको बर्बादी मात्रै हो।
भनेपछि यो चैतमा महाधिवेशन हुँदैन।
कसरी हुन्छ? मैले अघि पनि भने हाम्रो त अहिले न पोलिट ब्युरो बनिएको छ, निर्वाचन आयोग कहिले बनाउने हो, निर्वाचन आयोगले गर्ने हो महाधिवेशन त, कहिले निर्वाचन आयोग बनाउने, पार्टी सदस्यता कहिले मिलाउने? आज उहाँले त चाहिँ न पार्टी सदस्यताको हामीले म्यानेज गर्न सकिरहेछौँ, न कमिटीहरू म्यानेज गर्न सकिरहेछौँ। यी सबै कुराहरू नहुँदाखेरि महाधिवेशन भन्दैमा हुन्छ, महाधिवेशन हुँदैन। त्यही भएकोले ए मलाई अध्यक्षबाट हटाउनु भयो महाधिवेशन कुरा, प्रधानमन्त्रीबाट हटाउनु भयो अर्को निर्वाचन कुरा भन्ने जुन छ, यो निर्वाचन अर्को निर्वाचन कुरिराख्ने, अर्को अध्यक्ष कुरिराख्दासम्म त नेकपालाई कुर्ने मान्छे पनि हुँदैन, यही तरिकाले अगाडि बढ्यो भने।
अब अर्को एउटा कुरा नि, जस्तो हुन त कति हामीले यहाँ छलफल गरिसक्यौँ होइन, जस्तो अहिले गुट उपगुट बनेर केपी शर्मा ओली पक्ष र प्रचण्ड नेपाल पक्ष भनेर चाहिँ छुटिएको छ होइन। प्रचण्ड नेपाल पक्षमा झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम जो चाहिँ देशको प्रधानमन्त्री समेत बनिसक्नु भएको छ उहाँहरू हुनुहुन्छ, सायद वामदेव गौतम बन्नु भएको छैन, उहाँ बन्नु भएको छैन। उहाँहरूले प्रचण्डलाई अन्तिम समयसम्म साथ दिनुहुन्छ होला यो मुद्दामा, यो विवादमा?
न प्रचण्डलाई साथ दिनु नदिनु त कुन ठुलो कुरा हो र? हामीले नै अहिले कुरा पनि तपाईँले मसँगै पनि सोध्नुहुन्छ भने मैले कोही व्यक्तिलाई साथ दिएको होइन। पार्टी जोगाउनलाई अहिले जुन ढङ्गले विचारको एउटा चाहिँ छलफल चलिरहेको छ, जुन विचारले नेकपा र समग्र देश र जनताको थोरै भए पनि संरक्षण गर्न सक्ने अवस्था यो विचारमा रहन्छ भन्ने त्यो म कन्भिन्स भएर अहिले खास गरिकन पार्टी अध्यक्ष कमरेड प्रचण्डले अरू नेताहरूसँगको सल्लाहमा सहकार्यमा जुन प्रचण्ड कमरेडले प्रस्तुत गर्नुभएको राजनीतिक दस्तावेज छ त्यसमा हाम्रो समर्थन। यसको अर्थ के होइन भने व्यक्ति व्यक्तिमा गयौँ भने त को व्यक्ति अहिले सबै व्यक्तिमा केही केही आफ्ना निश्चित खालका चाहिँ कमी कमजोरीहरू त सबैसँग छ नि, सबैसँग छ नि।
स्वार्थ सबैमा छ होइन।
तर हामीले मूल रूपमा के भन्दा यो देश कसरी जोगाउने, यो पार्टी कसरी जोगाउने, पार्टी बलियो भएन नि देश बलियो हुने हो। किनभने पार्टी भनेको त समाज रूपान्तरणको एउटा चाहिँ एकदम ठुलो एउटा चाहिँ यो साधन हो, साधन त बलियो बन्नु पर्यो नि त।
तर प्रचण्डको प्रतिवेदनमा नै पार्टी फुटिसकेको छ भनेर त फेरि केपी ओलीले भन्नुभएको छ नि त, किन भन्नुभयो त्यो?
उहाँले त्यो रिसले र कोही मान्छे कोही नेताहरूलाई तर्साउनलाई थर्काउनलाई भन्नुभयो होला, किनभने मान्छेलाई एउटा हेबिट पनि के भइसक्यो भन्दा थर्काएर त्यो घुर्क्याएरै हामी यहाँसम्म आइसकेका छौँ भने अब घुर्क्याएरै चाहिँ यहाँसम्म आएका छौँ भने घुर्क्याएरै पो अगाडि बढ्न सकिन्छ कि फेरि पनि भन्ने रहन त सक्ला। तर कुरो के भने कहिले घटनाक्रमले के गर्छ भन्दा धेरै कुराको चाहिँ त्यो खालको छुट दिँदैन र यो पटक हामीलाई त्यसरी घुर्क्याएर अगाडि बढ्ने, थर्काएर अगाडि बढ्ने छुट कसैलाई छैन।
पार्टी अध्यक्ष प्रचण्डले पेश गर्नुभएको प्रतिवेदन चाहिँ 100% सही छ त?
हरेक कुराको चाहिँ सापेक्षतामा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो 100% भन्ने कुरा हुँदैन। थाई कमिटीमा त्यसको बारेमा पनि छलफल हुन्छ। थाई कमिटीका कम्युनिस्ट आन्दोलनमा त्यत्रो योगदान गरेका नेताहरू, खारिएर गएका नेताहरू को एउटा चाहिँ त्यो राम्रो प्लेटफर्म हो त्यो थाई कमिटी, त्यहाँ छलफल हुन्छ। त्यो थाई कमिटीले एउटा निष्कर्ष दिन्छ, भएका राम्रा कुराहरूलाई अझ राम्रो बनाउने कसरी त्यो थाई कमिटीले सोध्छ। कमी कमजोरी हुनसक्छ, दुवै प्रतिवेदनमा हुनसक्छ, ती दुवै प्रतिवेदन भएका कमी कमजोरीलाई पनि सच्याउँदै अगाडि बढ्छ। त्यही त हो नि पार्टी भने। त्यही भएको हुनाले म कम्प्लिटली के आशावादी छु भने यो थाई कमिटीको बैठकले पार्टीलाई जोगाउन, देशलाई जोगाउन र जनताको सरकारप्रतिको जुन खालको अपेक्षा छ त्यो अपेक्षा पुरा गर्न सक्ने गरी सरकारलाई लान त्यो सक्ने गरी यो थाई कमिटीले केही निष्कर्षसहित थाई कमिटी सकुशल बाहिर आउँछ भन्ने कुरा मलाई लाग्छ।
केपी ओली पक्ष र प्रचण्ड नेपाल पक्ष दुवैले आफ्नो तर्क दिँदाखेरि, अभिव्यक्ति दिँदाखेरि हामीले पार्टी बचाउनको लागि, पार्टी जोगाउनको लागि यो चाहिँ अहिले सङ्घर्ष गरिरहेछौँ भन्नुहुन्छ। बिगार्न लागेको चाहिँ कसले हो त त्यसो भने?
होइन, तपाईँ अघि तपाईँ आफैले भन्नुभएको छ पार्टी बिग्रिरहेछ, जनता अहिले तल सडकमा जान थालेको छ, होइन? पार्टी नै मैले भने ठिक छ, ठिक छ, पार्टी बिग्रिएको मापन त यही हो नि।
होइन, उहाँहरूको भनाइलाई यदि आधार मान्ने हो भने
जनतालाई हामीले एड्रेस गर्न सकिरहेको छैनौँ, जनतालाई डेलिभरी दिन सकिरहेको छैनौँ। आज दुई तिहाईको कहीँ कतै त कस्तो चाहिँ यो अनुभूति हुन थाल्यो अहिले भन्दा दुई तिहाई भनेको कहीँ सांसदहरूको सङ्ख्या मात्रै दुई तिहाई हो कि सांसदहरूको मात्र दुई तिहाई त दुई तिहाई होइन नि।
त्यो दुई तिहाईले बोक्ने जनताको भाव छ कि छैन त्यहाँ भन्दा यो सरकारको जनताको त्यो खालको भावमा अहिले कनेक्सन छैन जस्तो आम रूपमा त्यो महसुस भइरहेको छ, हैन। त्यही भएको हुनाले यही हो करेक्सन गर्नुपर्ने। र दुई तिहाई भनेको सांसदहरूको सङ्ख्यामा दुई तिहाई होइन, दुई तिहाई भनेको जनताको भावमा दुई तिहाई हो। त्यो भावलाई करेक्सन गर्ने हो भने जनता कता छ, पार्टी कता छ, जुन अहिले त्यो पोजिसनमा छ, हो थायी कमिटीले खास गरिकन प्रचण्ड, माधव नेपाल, झलनाथ, वामदेव गौतम, नारायण काजी कमरेडहरूले ल्याउनु भएको यो एक किसिमको चाहिँ पोलिटिकल कन्सेप्ट जो छ त्यसलाई त्यो एड्रेस गर्न सक्ने खालकै छ र त्यसलाई त्यहाँ पनि केही कमी कमजोरीहरू छन् भने थप्नुपर्ने, बढाउनु पर्ने छन् भने थायी कमिटीले त्यसलाई एक्सर्साइज गर्छ।
भनेपछि नेकपाको विवाद समाधान हुन्छ स्थायी कमिटीबाट।
नगरिकन त तपाईँ हामी आम नेपाली जनता कसैले सुखै पाउँदैन। नेकपा यहाँ विभाजन हुँदैछ, फुट्दैछ भन्ने कुरा वा त्यो खालको दुर्घटनामा गयो भने नेकपा मात्र हुँदैन। अहिलेसम्म प्राप्त भएका जति पनि राजनीतिक उपलब्धिहरू छन् ती सब धरापमा पर्छ। ती सब धरापमा पर्नु भने यो देश एउटा अराजकताको एउटा ठुलो खाडलमा पर्ने चाहिँ खतरा छ। के अनि हामी जस्ता मान्छेहरू देशलाई त्यो अराजकताको खाडलमा पर्ने गरी हामी लाग्न दिन्छौँ र?
वैकल्पिक शक्तिको रूपमा अरू पनि त आइरहेछन् नि, अरूले सम्हाल्लान् नि त देशलाई।
नै वैकल्पिक शक्ति आउनुमा त हामी त स्वागतै गर्छौँ, हामी पनि प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामीले प्रतिस्पर्धाकै राजनीतिलाई स्वीकारेका हौँ। त्यही भएकोले हामीले के भनेका छौँ भन्दा जतिसुकै ठुल्ठुला वा साना वा जस्तै खालको वैकल्पिक शक्ति आए पनि हामी जनतासँग रहिरहन्जेल कसैले हामीलाई परास्त गर्न सक्दैन। तर आजको जस्तो चाहिँ अवस्थामा हो भने हामीलाई परास्त गर्नलाई कुनै त्यस्तो ठुलो शक्ति पनि चाहिने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
यहाँलाई आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा समसामयिक विषयमा कुराकानी गरिरहेका थियौँ। केन्द्रीय सदस्य नेकपाका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरसँग यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकिएको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।